बाट जुन सरकारी भवनहरू हामीले निजी आवासीय भवनहरू, त्यस्तै गरी निजी कमर्सियल भवनहरू पनि अहिले हेरिरहेका छौँ। विशेष गरी अहिले हाम्रो प्रायोरिटी चाहिँ यो सरकारी भवनहरू जहाँ धेरै सेवाग्राहीहरूलाई असर परिरहेको छ ती भवनहरू हेर्ने क्रम जारी छ। त्यसमा विशेष गरी भवन निर्माण विभाग तथा सहरी विकास तथा भवन निर्माण विभाग, नेपाल इन्जिनियर्स एशोसिएशन उहाँहरूको अगुवाईमा अथवा उहाँहरूको समन्वयमा नेपाल इन्जिनियर्स एशोसिएशन र अरू विभिन्न इन्जिनियरिङ सोसाइटीहरू जस्तो स्ट्रक्चरल एशोसिएशन, त्यस्तै गरी सोसाइटी अफ नेप्लिज आर्किटेक्ट, त्यस्तै गरी electrical engineering society, mechanical engineering society र यो डिजास्टरसँग जोडिएका इन्जिनियरिङ समुदायका सम्पूर्ण इन्जिनियरहरूलाई हामीले एक भएर हामीले अहिले यसको अध्ययन गर्ने प्रारम्भिक अध्ययन अहिले विशेष गरी के छ भने मिडियाका साथीहरूले पनि बुझ्नुपर्ने के छ भने यो हामीले अहिले गरेको अत्यन्त यसलाई ऱ्यापिड एसेसमेन्ट भन्छ, यो प्रारम्भिक अध्ययन हो। यो प्रारम्भिक अध्ययनले यो भवन अहिले हाललाई प्रयोग गर्न मिल्छ कि मिल्दैन, यो प्रयोग गर्न कतिको जोखिम छ भन्ने कुरालाई आइडेन्टिफाई गर्छ। जुन काम अहिले देशैभरि हामी सातैवटा हाम्रो चाहिँ प्रदेश कार्यालयहरू छन्, त्यसमा रहेका सरकारी भवन निर्माण विभागसँग जोडिएका सरकारी कार्यालयहरूसँग र अरू विभिन्न प्रोफेसनल सोसाइटीहरूसँग साथै प्रदेशमा हामीले समन्वय गरेर उहाँहरूसँग मिलेर काम गरिरहेका छौँ भने केन्द्रमा पनि सङ्घीय कार्यालयहरूसँग मिलेर यसको देशैभरि यसको निरीक्षण, प्रारम्भिक निरीक्षण गर्ने, अध्ययन गर्ने काम चाहिँ भइरहेको छ। यसको एकदम मिश्रित छ। यो कस्तो छ भने कुनै भवनको आगो लागि हुँदैमा सबै ड्यामेज भएको भन्ने पनि छैन। मिश्रित अहिले जस्तो जहाँ अहिले हामी स्वास्थ्य मन्त्रालयको भवनको अगाडि छौँ, स्वास्थ्य मन्त्रालयको भवनको हेर्दाखेरि यसको जस्तो यो लोड बेरिङमा जस्तो यो वालहरूमा त्यति क्षति नभए पनि स्ल्याबहरू टोटल्ली क्षति भएको अवस्था छ, जसले गर्दा यसलाई हाललाई प्रयोग गर्न अत्यन्तै जोखिम छ। त्यस्तै गरी हामीले केही समय अगाडि सर्वोच्च अदालत हेऱ्यौँ। सर्वोच्च अदालतमा पनि उत्तरपट्टिको भाग बढी जोखिम छ, त्यस कारण त्यसलाई आवत जावत गर्न काम गर्नलाई गाह्रो छ भने त्यही भवनमा त्यही कार्यालयको दक्षिणपट्टिको भाग केही कम जोखिम भएको कारणले हामीले त्यही अनुसारको त्यहाँ सल्लाह सुझाव दिएका छौँ। यो मिश्रित छ। जस्तै सिंहदरबारभित्रका पनि भवनहरू हेर्दै गर्दाखेरि केही भवनहरूको केही ठाउँमा बढी क्षति भए पनि धेरै जसो ठाउँ क्षति नभएको पनि देखिन्छ। त्यस्तो यो मिश्रित खालको जहाँ अत्यधिक धेरै लामो समय धेरै ठुलो मात्रामा चाहिँ आग लागि भयो, लामो समय बसिरह्यो, त्यसले गर्दाखेरि त्यहाँ धेरै ड्यामेज भएको जहाँ छ त्यसलाई चाहिँ प्रयोग गर्न अलिक जोखिम जस्तो देखिन्छ। त्यो पनि फेरि हाम्रो स्ट्रक्चरल इन्जिनियरहरूको अगुवाईमा गएको टिमले हेरेर त्यसको एसेसमेन्ट गरेर त्यसको नन स्ट्रक्चरल एलिमेन्ट भन्छ एउटा, त्यो धेरै झ्याल ढोकाहरू लगायत वालहरूको पार्ट पनि हेर्ने र अर्को स्ट्रक्चरल एलिमेन्ट भनेको कोलुम बिमहरू स्ल्याबहरूको चाहिँ कतिको असर गरेको छ त्यो हेरेर त्यसको आधारमा कतिको प्रयोग गर्न मिल्छ मिल्दैन भन्ने हेरिएको छ। यसको ठ्याक्कै डाटाभन्दा यही एउटै कार्यालयको पनि एउटा भाग अलिक बढी क्षति भएको हुनसक्छ भने अर्को भागमा त्यति धेरै क्षति नभएर प्रयोग गर्न मिल्ने अवस्था पनि हुनसक्छ। यसलाई चाहिँ हामीले नेपाल इन्जिनियर्स एसोसिएसनले नि देशैभरि हामीले के आह्वान गरेका छौँ भने बिल्डिङहरूलाई चाहिँ प्राविधिक रूपमा विशेष गरी अनुभवी स्ट्रक्चरल इन्जिनियरको अगुवाईमा गएको इन्जिनियर टोलीको अध्ययनबाट प्राप्त अध्ययनका आधारमा मात्रै त्यसलाई तपाईँले प्रयोग गरिदिनु होला भनेर आह्वान गरेका छौँ। किनभने यो लामो समयसम्म आगलागी भएका कारणले गर्दाखेरि, किनभने हामीले कुनै पनि अब त्यति बेला राज्य एकदम शून्यताको अवस्थामा थियो, वास्तवमा यस्तो लामो समयको आगलागी हुने भनेको अनुभव अत्यन्तै कम छ, किनभने केही समय आगलागी हुन्छ तुरुन्तै निभाइन्छ। अहिले हाम्रो देशमा विषम परिस्थितिमा कहीँ कतै पनि त्यस्तो खालको हामीले चाहिँ इन्टरभेन गर्न सकिएन। त्यसले गर्दा धेरै स्ट्रक्चरमा लामो समयसम्म आगलागी भएका कारणले गर्दाखेरि जहाँ धेरै आगलागी भयो त्यो आगलागी भएको ठाउँमा चाहिँ स्ट्रक्चरल एलिमेन्टमै धेरै ठुलो समस्या देखिरहेका छन्। त्यस कारणले यसलाई पूर्ण रूपमा अध्ययन गरेर पहिला कुरो त ऱ्यापिड एसेसमेन्टले के भन्छ त्यसका आधारमा प्रयोग गर्न हुने नहुने गर्ने र प्रयोग गर्न नहुने भन्दैमा फेरि के हो भने एउटा के बुझाइ हुन भएन भने जस्तो कहीँ हामीले रेड स्टिकर लगायौँ भने त्यसलाई प्रयोग अहिले हाललाई प्रयोग गर्न हुँदैन भनिएको हो, यो त्यसलाई फेरि डिमोलिसै गरेर त्यसलाई भत्काएरै नयाँ बनाउनुपर्छ भनिएको चाहिँ होइन। त्यस कारणले जस्तै कहीँ ग्रिन स्टिकरै लगाइयो भने पनि ग्रिन स्टिकरको मतलब यो होइन कि त्यो भवनलाई अब मर्मतै गर्नु पर्दैन, अहिले प्रयोग गर्न मिल्ने भए पनि त्यसलाई चाहिँ फेरि डिटेल एसेसमेन्ट गरेर त्यसमा केही सुधारहरू गरेर प्रयोग गर्नुपर्ने हुनसक्छ। त्यस कारण यसलाई यो येलो स्टिकरको पनि त्यही हो, त्यसलाई अहिले प्रयोग गर्न मिल्ने केही आंशिक रूपमा प्रयोग गर्न मिल्ने भए पनि त्यसको डिटेल एसेसमेन्ट गरेर फेरि त्यसलाई रिकन्स्ट्रक्सन गर्नुपर्ने पनि हुनसक्छ। त्यस कारणले आम जनमानसमा यसलाई चाहिँ यो क्लियर हुन जरुरी छ कि रातो स्टिकर हुँदैमा त्यो घर हाललाई प्रयोग गर्न अथवा त्यो भवन त्यो कार्यालय हाललाई प्रयोग गर्न नहुने भनिएको हो। त्यसलाई अरू हिसाबले भोलि त्यो detail damage assessment गरिसकेपछि, त्यसको रिडिजाइन गरिसकेपछि त्यसलाई रिपेयर मात्रै गरेर पनि प्रयोग गर्न सकिन्छ होला, रेनोभेट गरेर अथवा रेट्रोफिटिङ गरेर पनि प्रयोग गर्न सकिन्छ होला, अथवा त्यो गर्दा पनि नहुने रहेछ भने कति बिल्डिङहरू डिमोलिसै गरेर नयाँ बनाउनु पर्ने पनि हुन सक्दछ।